Welcome new vlog. अनि अहिले चाहिँ बिहानको 5:30 बज्दैछ। अनि हामी चाहिँ हाम्रो पुरै सरी सुटकेस हेरौँ है, ब्ल्याङ्केट चाहिँ जाडो भयो भने चाहिन्छ भनेर हालेको। हामी चाहिँ आज सिडनी जाँदैछौँ। म, मम्मी, ड्याडी, कियान, मिलन भिनाजु, हामी पाँचजना मात्र। कवितालाई नलाने हामी योपालि, कविता त जान्न। अनि कञ्चन भिनाजुको चाहिँ काम छ, त्यही भएर अब हामी पाँचजना चाहिँ अब प्रस्थान गर्न लाग्छौँ सिडनीतिर। सिडनी गाइजहरू welcome. त्यही हो, सबजना रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ बाहिर आएर ट्याक्क सामान राख्यौँ, अब हामी निस्किन्छौँ है त एकछिनमा भेटौँ, बाई।
मैले टाउको लिएर आएको थिएँ, यहाँ हालेर चाहिँ के होला? यति नै हुन्छ सामान के हाल्नु पाइन्छ?
मैले के भन्न लाग्थेँ तपाईँलाई, मैले भर्खरै के भन्न लाग्थेँ?
नजाने मान्छेहरूको पायो यस्तो।
ए तपाईँको ह्यान्ड कार्ड चाहिँ खोइ त?
सामान अगाडि
ए।
यस्तो भन्ठामा ट्रकै बोकेर ल्याउँछु त।
कस्तो ह्यान्डसम देख्यो।
हजुर के हो, के लागि हो यो?
यहाँ तातो बनाउँछौँ।
ए मम्मीले टाढो यो मम्मीको औषधि हो, यो त औषधि हो।
होइन, मैले भन्न खोजेको एउटा ज्याकेट लगायो
यतिको सामान हुन्छ, म ट्रकै लिएर आउँछु तपाईँले।
त्यो ऊ पनि हाले, ऊ त्यो
यो सामान हेर्न सकिन्छ भने
ब्ल्याङ्केट।
ब्ल्याङ्केट पनि हाले, सिरानी नै हाले भइगयो नि।
त्यही हो नि।
त्यो चाहिएन भने मलाई भन्नु क्या।
ब्यागहरू त चाहिँदैन होला होइन? यी राख्दैन होला।
मम्मीलाई होइन, ब्याग त मम्मीको अगाडि नै राख्नु।
ऊ गरेको छैन नि,
ठाउँ रोकिहाल्छ नि
मम्मी निस्किँदै हुनुहुन्छ।
के अरे।
यो हाम्रो भ्याक्युम, मैले भ्याक्युम बोकेर ल्याएँ, जसले हाम्रो ट्रिपलाई सफा र सुन्दर साथ अगाडि बढ्न प्रोत्साहित गर्छ।
हामी चाहिँ हाम्रो फर्स्ट स्टप अल्बरी आइपुग्यौँ। हामी कहाँ जान अरे?
सिन्डी।
आमा।
हेलो,
हेलो, हामी सिडनी जाने क्रममा अहिले अल्बरी भन्ने ठाउँमा आइपुग्यौँ।
सिन्डी अलबरी।
मेरो कियान नातिसँगै छ, मेरो सानो कियान नाति है, यो मेरो नाति हो, यो मेरो नाति हो, यो मेरो छोरो हो, यो छोरो।
कफी पाकेर
वाउ साथीहरू, वाउ आमा, ड्यानियल डोनट्समा आएर क्यान ड्रोन खान थाल्यो।
यसले यो छोरीलाई आउँछ। भनिदेऊ न, ओके डन भनिदेऊ न।
अब हामी पनि हाम्रो कफीको इन्तजारमा छौँ साथीहरू। अब त्यसरी नछुटाउनु छोरो प्लिज।
यहीँ बसेर खाऊ न यसरी ल। उसले चक्लेट त्यहाँ रमाउन त खोजेको, त्यही त यही मागे हो।
चक्लेट छ नि त यहाँ, कम छ बाटो।
अनि उसले मागेकै यही त हो है बेटा, छोरीले मागेकै यही त हो।
गाइजहरू हामी चाहिँ हाम्रो लास्ट डेस्टिनेसन आइसक्यौँ। बिचमा रोकेको थियो तर मैले खिचिनँ, यताउति यताउति थियो। अनि यहाँ चाहिँ हामी टेस्ला चार्ज गरेर अब हामी यहाँ अष्ट्रेलियाकै सबसे ठुलो भेडा, अब धेरैजना भेडाहरू छन् तर त्यसमाथि सबभन्दा ठुलो भेडासँग हामी फोटो खिच्न आएको। ट्यान ट्यान। ल भेडा मेरो क्यामेरामै अटेन यार। अब हामी ड्याडीको फोटो खिचिदिन्छौँ है।
ल त एउटा
मुङ्लिनको ड्याडी हामी कहाँ आइपुग्यो अरे? मुङ्लिनको के अरे
यहाँ छ पैसा।
भइसक्यो त्यो 40 दिएको
हामी
हो
सन्जीले त्यो।
ए
भइसक्यो।
ऊ यो चाहिँ कार्टुन अलिक के राम्रो भएको छ कार्टुन बोक्नु है।
सबै उतै हो।
ड्याडी यो के अरे कहाँ अरे मुङ्लिनको कहाँ अरे?
यो कुरिन्टारको बजार।
कुइन्टा
ए कुरिन्टार हो, सरी गाइज, कुरिन्टारको बजारबाट हामीले
अस्ट्रेलियाको कुइन्टा के अरे मेलबर्न के अरे सिडनीको कुइन्टार आयो।
कुरिन्टार। अब हामी यहाँ फलफुल लिन्छौँ, हामी फलफुल खान्छौँ अब।
कुन चाहिँ लिनुहुन्छ? यही हुन्छ।
एउटै हो।
अनि यो पनि हाम्रो है एउटा।
अनि हाम्रो ल गाइजहरू अब हामीले फलफुल लियौँ।
त्यो गाडीमा खाने गयो नि।
केले सकाइदिएला पुग्ने बेला म ड्याडी के छ भन्नु हेर त। ओइ ओइ छोरो ओइ
कति कति हो?
गाइस।
अब हामी सिडनी आइपुग्नु लाग्यौँ, एक घन्टा जस्तो बाँकी छ। यहाँ चाहिँ वेदर अलिकति सिट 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 छ कि जस्तो फिल आइरहेको मलाई, किनकि पानी परिरहेछ, परिरहेको थियो अघि, अहिले अलि रोक।
बेबी के खाने बेबी?
अब दुई दिन पानी पर्ने नै छ जस्तो लाग्छ वेदर। अब के हुन्छ,
जुन लिन आएको चिज रहन्छ के काम त्यो?
आँप छैन रहेछ गाइजहरू।
हामी खास आँप किन्न भनेर आएको थियौँ, आँप पाइएन।
Let's go क्या गोइङ।
यो ढुङ्गा फाल्दा पहिला हातको।
सर हाम्रो गाडी चाहिँ के गर्नु अब, क्यानले ध्वस्त बनाएको छ साथीहरू,
मैले ब्याग पनि बोकेर ल्याएँ, जसले हाम्रो ट्रिपलाई सफा र सुन्दर साथ अगाडि बढ्न प्रोत्साहित गर्छ।
ध्वस्त बनाइदियो साथीहरू। ल अब हामी एकछिनमा भेटौँला है त, बाई।
आराम हुनुहुन्छ।
पार गरेर बोल्न हिँड्थ्यो होला।
केले नमस्ते गरी गरेन
कता यहाँ माथि होला।
मलाई दिदीले मलाई भन्नुभएको थियो तिनवटा त ढोकै खोल्नुपर्छ तिमीलाई भनेर।
कुन चाहिँ हो? कुन चाहिँ हो?
के हो के के अरे सिडनीको घरहरू
भिजिटर पार्किङ रे एरिया।
यतापट्टि
ऊ त्यहाँ होला हो।
यता जता राखे नि हुन्छ।
गाह्रो गाह्रो
चार्जिङ व्यवस्था छैन। ए हो र, ठिकै छ त्यसमा।
गाइजहरू एकछिनमा भेटौँ।
कति आनन्द, 3-4 महिना भिजा थप्नुपर्छ क्या।
ल
गाइजहरू हामी चाहिँ सिडनी पारामाटा आएर घरमा फ्रेस भएर खानासाना खाएर हामी वाकको लागि निस्क्यौँ पारामाटा। ब्याकयार्डै यस्तो के ल अब तल माथि गएर
उता उता बाटो बाटो हिँड्नुपर्छ।
हो। ल पारामाटाको बिल्डिङहरू नै मेलबोर्नको बिल्डिङहरू नै यति होला कि मेलबोर्नमा उस्तै पऱ्यो भने।
कुरेको
कियानलाई सिडनी लागेको छ गाइसहरू त आम्मा हो, रमाइलो भएको त्यसलाई। ए अँ हेर साँच्चीकै रहेछ।
पानी के पानी परेर रहेछ क्या।
ए अँ अघि एकछिन पानी पऱ्यो भने अन्त त्यो भएर मेरो मोजा अलिक भिजाइ भिजाइ फिल आयो। कति बज्यो? 6:30 बज्यो। अब आजको हाम्रो दिन पारामाटा वाक,
अरे पारामेटल पारावाटा ए पारामाटा।
पारामाटा पारामाटा। अघि निरज मलाई के अरे आइपुगिस् पारा हो कि के भन्थ्यो, ल्याङ्ग्वेजै छुट्टै छ कि अब साथीहरू अजिब भइसक्यो। अहिले आउँछु भन्दै थियो। सब रहेछ यहाँ, क्रिकेट खेल्नेले क्रिकेट, उता बास्केटबल खेल्ने बास्केटबल। यो चाहिँ अब रग्बी फुटीको हो क्या हो। BINGO के अनि BINGO हेर्दा चाहिँ मलाई मुखमा BINGO आइसक्यो साथीहरू। BINGO। हजुर हजुर। ल आजको हाम्रो वाक सक्यो, ल घर जाउँ अब हो क्या। आजको हाम्रो वाक सक्यो, ल जाऊँ अब घर हो क्या। मम्मीको सर्ट वाक त्यति हो, ल मम्मी फर्किदियो गर्नु। हामी त
सर्ट वाक यति हो, सक्यो ल जाऊँ भन्दैछ नि, सर्ट वाक त स्टार्ट पनि भएको छैन
ड्याडी कस्तो लाग्छ तपाईँलाई सिडनी?
यिनीहरूको यहाँ त्यो भएर
अब भर्खर घुम्न लागिरहेछ।
हामी कहाँ आएको रे?
सिक्ने यस्तो कुरा हिँड्नको लागि एकदम
पारामाटा।
पारामाटा
अँ
धेरै उयो हुन्छ जस्तो लाग्छ मलाई।
पारामाटा आइएछ।
ल पारामाटाको टाउन हल हो त्यो, त्यो उतापट्टिको चाहिँ लाइब्रेरी हो, यो ठुलोवाला चाहिँ लाइब्रेरी।
लाइब्रेरी हो हाम्रो गाइड। यो चाहिँ हाम्रो सिडनीको सस्तो यारा रिभर है साथीहरू। हाम्रो यहाँ कुरा भइरहेछ, सल्लाह भइरहेछ,
अँ तर होइन मैले त्यो
ल पारामाटाको हिँडाइ भ्याइया हो त हाम्रो अब।
लगभग सक्यो।
मतलब लजिक।
मलाई चाहिँ त्यो चाहिँ हाम्रो अस्ट्रेलियाको सस्तो यारा रिभर हो
अँ तर राम्रो लाग्छ मलाई यो भाइब चाहिँ।
ठ्याक्कै। हामी अब
अझै यो के पावर हाउस उयो यो उतापट्टि
पावर हाउस
ल ल, यताबाट यताबाट।
यता कर्नरबाट।
यहाँ चाहिँ नाइट लाइफ चाहिँ राम्रो छ कि बेलुकाहरू चाहिँ हेर्नु न पुरै दुइटै एरिया के।
बस्ने यहीँ हो, होटल यहीँ भएछ।
कस्तो लागिरहेको छ म सिडनी?
सिडनी ठिकै छ अब, रमाइलो रहेछ। साँझमा त आइयो यसो।
पारामाटा त ठिकै रहेछ, राम्रो रहेछ।
पारामाटा कि पारामाटा राम्रै रहेछ भन त।
अहिलेसम्म आज एक दिनको एक्सपिरियन्स ठिकै भयो।
अब भोलि र पर्सि के हुन्छ हेरौँला।
ड्याडीलाई एकचोटि पर्सि सोध्ने अरे। ल त्यही गाइज, आजको हाम्रो भ्लग यति नै हो। See you next vlog, day 1 Melbourne to Sydney and Parramatta walk है त। Let's go.